Welcome back to मेरो अर्को भ्लगमा। अन्त गुड मर्निङ। आज चाहिँ मेरो बिहान मतलब छिटो छिटो म उठेको, मेरो बिहान मतलब 8 बजीको बिहान उठेको। 8 बजी उठेर चाहिँ छिटो छिटो मनतातो पानीले नुहाइधुवाइ गरिसक्यो। अन्त सबैलाई आज सरस्वती पूजाको ह्याप्पी सरस्वती पूजा। अन्त अब हाम्रो यहाँ सोसाइटीमा त सेलिब्रेट गर्ने रहेछ, तर आज मेरो साथी कोही हुँदैन, भाउजूहरू पनि एकछिन बाहिर जानुहुँदैछ। त्यही कारण चाहिँ म यहाँ घरकै मन्दिरमै नै अलिअलि यहाँ पासपुस गरेर पूजा दिनेछु। त्यसको बाद चाहिँ खान्छु खाजाहरू। अन्त यहाँ चाहिँ आमा चाहिँ के गर्नुहुँदैछ थाहा छैन, बिहानै उठेर खाजासाजा बनाइसक्यो। बेबी, हाम्रो बेबी पनि बिहानै छिटो छिटो नुहाइसक्यो, किनकि आज बेबीहरू जानेछ घुम्नु। बेबी चाहिँ आएर होइन सुतेर जस्तो एक्टिङ गरेर फेरि कहाँ छ? ए यो सुतिरहेको छ। यो चाहिँ जाँदैन अरे गाइस, किनकि यसलाई चाहिँ भोलि बहुत सिन्सियर केटा भएको छ अरे, भोलि स्कुल छ अरे, त्यही कारण जाँदैन अरे। बेबी चाहिँ यता लुकेको अरे, यहाँ पनि छैन त, कता लुकेको छ देख्दिनँ त त्यो उयो घरमा कहाँ? ए यहाँ लुकिरहेको छ नुहाएर होइन। आज चाहिँ यो पुरा एक्साइटेड छ जानुको लागि, क्या छिटो छिटो उठेको नि। यो पानी आज चढाउनु भएको हो। अब चाहिँ यो कपडाले चाहिँ म त्यहाँ पुसिहाल्छु, किनकि अहिले पुस्ने मासी त कहिले आउँछ, अन्त त्यो कहिले आएको छ। सरस्वती माताको फोटो कलर चाहिँ कहाँनिर छ? यहाँनिर भित्र चाहिँ सरस्वती माताको सबै यहाँभित्र सबै राखेको छ होइन। अन्त सरस्वती माताको मैले फोटो बाहिर राखिसकेँ है गाइस। अन्त अब चाहिँ साफसफाइ गरिसकेँ। अब यहाँ अलिकति पुसपास गर्छु, त्यहाँदेखि चाहिँ म जति मेरोबाट हुन्छ म त्यति पूजा गरेर चाहिँ आजको दिन सुरु गर्नेछु गाइस। अब म चाहिँ यस्तो खतरा पण्डित नि होइन कि जसले चाहिँ सबै कुरो आउँछ होइन गाइस। म जस्ट सिम्पली आजको दिन राम्ररी सुरुवात गर्न चाहन्छु। आज सरस्वती पूजा हो, हामीलाई सबै ज्ञान दिने सरस्वती माता नै हुनुहुन्छ, त्यही कारण चाहिँ म आज पूजा दिनेछु। अन्त हाम्रो बेबीहरू चाहिँ छिटो छिटो अब एकछिनमा निस्किने छ, तिनीहरू जानुहुँदैछ घुम्नुको लागि। ल, रेडी भइसकेको? रेडी भइसकेको? अहिले चाहिँ यिनीहरू सबै रेडी भइसकेको छ जानुको लागि। कहाँ गएको बेबी?
घुम्नु होटल।
घुम्नु होटल अरे? कहाँ होटल? यहाँ भगवान्लाई ढोकेर जानुपर्छ। जिवा गर उहाँ भगवान्लाई। उता। आउँदैछु ल भन्। उहाँ भगवान् आउँदैछु ल हामी भन्। अँ, जाऊ, उहाँ बाजुलाई पनि भनिकन आइज। बाजु आउँदैछु ल हामी भन्छ।
बाजु।
म घुमेर आउँदैछु ल भन्। उहाँ भाउजू, लु जाउँ।
ल, अहिले चाहिँ बेबीहरू जानु आँटेको छ, सबजना रेडी छ यिनीहरू। लु, अब मेरो चाहिँ पूजा सक्यो, अब गएर ब्रेकफास्ट गर्छु। नानु, you so happy to go? Excited? छिट्टो आउँछु ल भन्, फेरि आएर भेटौँ न। मेरो सुपारी खाम एकछिन सुपारी। यो चाहिँ जानु खुसी भएर हाम्रो श्रेय चाहिँ नजाने अरे, किनकि भोलि स्कुल छ अरे, त्यही कारण चाहिँ जाँदैन, सुतिरहेछ। फ्रेन्ड्स, अब चाहिँ आज म सोच्दैछु बनाउनुको लागि यो पुली। अस्ति भाउजूले बनाउनु भएको टेस्टी थियो होइन, त्यही नै भाउजूले राख्नु भएको रहेछ बेसी भएर। यो चाहिँ हो चामलको गुँड नि आमा, चामलको के भन्छ त्यो पिठोलाई चाहिँ यसरी मुस्नु पर्दो रहेछ होइन, यो राखेको थियो। अन्त अलिकति मैदा पनि मिक्स गर्नु पर्दो रहेछ। अब चामलको मात्रै भयो भने त फुट्छ नि त, अलिकति मैदा मिक्स गरेर चामलको धुलो र मैदा मिक्स गरेर यो मुसेको छ। अन्त यो चाहिँ हो तपाईँको नरिवललाई कुरेर यसमा तपाईँको हजुर गुडमा पकाएर इलायचीको धुलोहरू पनि हालेको छ यहाँ। यहाँनिर छ दुध, अमुल दुध। अन्त यहाँनिर छ खेजुरको गुड। अब यसलाई चाहिँ म काटेर यत्रो डल्लो त कहाँ लाउने, यो त बेसी हुन्छ, आधा लाउनुपर्छ। अन्त यहाँनिर चाहिँ छ के अरे यो इलायची, यो चाहिँ लास्टमा लाउँछु म सेन्टको लागि। म खाजासाजा खाइसकेँ होइन, अन्त यहाँ आएको छु किचनमा। देखाएँ अहिले भर्खर कि म चाहिँ आज ठिकै भाउजूले यो राख्नु भएको, यो नभए त वेस्ट हुन्छ टाइमली बनाएन भने। यो ग्रेट गर्नु।
त्यसो गर्नु हुँदैन, त्यसको ढाड जान्छ।
अघि भन्नुपर्छ नि ग्रेट दानीमा गर्ने, यसले त काटिएन गाइस। अब ग्रेट दानी लिएर आउँछु।
भनेको त अघिदेखि। ए, साकर खै? खाली खुट्टा हिँड्दा।
होइन नानु, घन्टाले घोर्छ खोज्छ त।
सर्दी लागेन, खोकी लागेन भन्छ।
5 मिनटमा, 5 मिनट पनि लागेन होला, यो नुहाएर नै आइसकेछ गाइस। धनश्री।
Okay, bye bye. Bye bye.
के खान्छस् खाजा है?
म खाँदिनँ।
रोटी खान्छ कि? ए, रोटी नै छ, रोटी नै खा।
What a joke. यो लाइनमा चाहिँ टेस्ट दामी आउँछ पुलीको चाहिँ।
खेजुरको गुड।
11 बजिसक्यो ल, फेरि चाहिँ ननुहाइ, ए, नखाइ बस खाजा।
हिँड्गो।
हिजो यसको के अरे बर्थडे रिटर्न गिफ्ट पाएको अरे हिजो एउटा बर्थडेमा गएको थियो नि त हिजो मैले भनेँ।
उनो र उनो पनि थियो, नर्मल उनो पनि थियो, तर त्यो नर्मल उनो चाहिँ फेरि थियो होइन, त्यसलाई चाहिँ मैले त्यो उनो भिडियो लिएँ।
हिजो चाहिँ म र भाउजू चाहिँ सिटी सेन्टरमा गएर त्यो दुइटा गिफ्ट लिएर आएको थियो नि, एउटा बर्थडे त हिजो नै थियो, यो गएर आयो हिरो केटा 10, 10:30 बजी आएको राति यो। कति बजी गएको? 7 बजी गएको मान्छे रातिको 10:30 बजी आएको। भरे त के भन्छ, फोन गरेर सोद्धा त मुभी पो हेर्दै थियो अरे। 3 डेज बसेर हेर्दै थियो अरे यिनीहरू सबै नानीहरू क्या, केटा केटा नानीको थियो नि त बर्थडे, छोरा मान्छेको। अन्त सब छोरा केटाहरू बसेर त।
मजा आयो।
मजा त आउँछ मुभी हेर्नु पाउनु।
अन्त हेर्नु न, खाली खुट्टा अनि बाहिर बस्छ।
यहाँ चाहिँ छ, ग्रेट गरिसकेँ मैले होइन। अब यो अहिले एकछिनमा बनाउँछु, पहिला टिकट गरिहाल्छु म। सो गाइज, अहिले चाहिँ म रेडी भएर लिनु जाँदैछु मेरो साथीलाई। ऊ चाहिँ आइसक्यो लेक्सिकन मोड। साथीलाई चाहिँ उल्टा उल्टा जग्गामा रोकेको छ, लेक्सिकन मोडमा उतार्नु भनेको त वहाँनिर उतारेको छ। आउँदैछ ऊ बिचरा हिँडेर। यहाँ चाहिँ पुरा बाटो बनिँदैछ होइन, त्यही कारण चाहिँ पुरा उयो भइरहेछ। म स्कुटी लिएर आएको छु। यहाँ छ मेरो साथी। ल, आयो, ढोकढाक गर्दैछ। चिने नि, अघि भनिसकेँ मैले उहाँ माथि अङ्कलको आमा चाहिँ नुहाउनु पस्नु भएको रहेछ होइन। ऊ साथी आइपुग्यो घर, अन्त बाबाले भेट्दैछ। गाइज, अहिले चाहिँ म हतार हतार यो बनाउँदैछु सिबी आलुको सब्जी। यतानिर उसको लागि यो कफी बनाउनु आँटेको, उसको लागि प्लस म पनि। यहाँ यो आलु फ्राई गर्छु। यहाँ भेट्दैछौँ। आमा फेरि नुहाइँदै गरेर निस्केको भर्खर, इस लुगा धुनु। सो गाइज, यहाँ चाहिँ आज हाम्रो यस्तो नै बनिएको छ, साथी आउँदै फेरि होइन। अन्त यहाँनिर आमाले सबै प्लेट यहाँ राखिदिनु भएको छ रेडी पारेर खानुको लागि। अब हामी चाहिँ खानु जानु आँटेको गाइस। बज्दैछ, 2 बज्नु आँटिसकेको छ। आमाको लेक्चर के भन्नुभएको आमाले? मर्ने बेलामा खाँदिनँ होला सायद माछा मासु भन्नुहुँदैछ। सो हुन्छ गाइज, अब खानु लागेको हामी। अन्त श्रेय चाहिँ अहिले एकछिन पार्क गएको छ। खुर्सानी खान्छ अरे?
डल्ले खान्छ?
आमा, डल्ले खाने तिमी? मान्छेले डल्ले डल्ले खाने अरे, बाफ्रे बाफ्रे बाफ्रे, डल्ले खाने मान्छे नि।
डल्ले पनि फेरि यत्रो यत्रो पो छ।
अस्ति माटीगाराबाट ल्याउनु भएको बाबाले, माटीगारा हाटबाट यत्रो यत्रो डल्ले ल्याउनु भएको थियो, पिरो पनि त्यस्तो छैन। हुन्छ गाइस, अब चाहिँ खानु लागेको, बेसी बोल्यो चिसो हुनु आँट्यो हाम्रो खाना। अँ, आमा पनि पस्किनु नि त अहिले, श्रेय एकछिनमा खान्छ। सो फ्रेन्ड्स, यहाँनिर हाम्रो श्रेय थापा पनि रेडी भएको छ। यो लिएर चाहिँ तँ ब्याडमिन्टन खेल्न जाने? यो के अरे पूजाकोमा जानुलाई आफै लुगा निकालेछ है, गुड बोय भएको अरे। हामी पनि रेडी हुँदैछ गाइस, एकछिनमा भेट्छु। सो फ्रेन्ड्स, अहिले चाहिँ हामी रेडी भइसकेको छौँ दुई बहिनी। अब चाहिँ एकछिन गएर त्यहाँनिर जहाँनिर हाम्रो यहाँ त सोसाइटीमा पूजा हुँदैछ, त्यहाँ गएर तपाईँहरूलाई पनि देखाउने छु आजको त्यहाँनिरको पूजा। अन्त हामी एक दुईवटा फोटोसुट गर्ने, अन्त भिडियो पनि बनाउँछु, भेट्दै गर्छु एकछिनमा है। निस्के हामी चाहिँ। श्रेयहरू चाहिँ यहाँ खेलिरहेछ, यहाँ हिरो बनेर चाहिँ ब्याडमिन्टन खेल्न आएछ ल। श्रेय, श्रेय।
हजुर भन्दैछ।
अन्त यतानिर चाहिँ उयो बनाएर रहेछ हौ, यहाँ आज खिचडी प्रसाद चाहिँ यहाँ दिनुको लागि पूजा चाहिँ उहाँ हुँदैछ नि त। श्रेय, अरिजित, अब्रो, यो तिनजना चाहिँ फ्रेन्ड्स हो, क्लासमेट्स होइन, एकसाथ खेल्दैछ होइन। यिनीहरू सबैले येल्लो येल्लो आज सरस्वती पूजामा यिनीहरू खाँदैछ ऊ खिचडी प्रसाद खेल्दैछ यहाँ यिनीहरू।
मलाई खेल्दैछ। ओइ, तँ अकेला
मेरो साथी चाहिँ अब जाने अरे, कस्तो राम्रो देखेछ मेरो साथी। फ्रेन्ड्स, अब चाहिँ हामी आइपुग्यो रुम।
ओइ, नदेखाउनु।
अब चाहिँ कहाँ हो, अब चाहिँ चेन्ज गरेर मेरो साथी चाहिँ जाने हो, किनकि अब भर्खर भर्खर बुहारी भएको छ त, सो मेनी रेस्पोन्सिबिलिटिज। अन्त फेरि भेट्दै गर्छौँ हामी यसरी नै होइन साथीभाइहरू। अन्त ऊ गइसकेर चाहिँ मैले सोचेको थिएँ त्यो पुली बनाइसक्यो भने चाहिँ उसलाई पनि पठाउनु पऱ्यो होइन, पुली बनाउनु चाहिँ भ्याएन होइन। अब चाहिँ म बसेर पुली ट्राई गर्छु। अन्त यो बिन्दी लगाएको छु, यो बिन्दी अहिले म धुँदिनँ अनुहार सनुहार, किनकि कस्तो राम्रो यहाँ उयो गरिदिइरहेको छ साथीले टिका लगाइदिएर।
किन धुनु, कस्तो राम्रो देखिरहेछ। टिकाले सुहाउँछ त तिमीलाई।
हुन्छ, भेट्छु अहिले एकछिनमा। फ्रेन्ड्स, म चाहिँ साथीलाई पुऱ्याएर आएँ, उसले गाडी पनि पाइहाल्यो, फर्की पनि हाल्यो। ओ कैसे हो?
कैसे हो? मैं ठीक हूँ।
हाँ, मैं भी ठीक हूँ। अन्त म चाहिँ अब जाँदैछु रुम होइन। अब चाहिँ काममा लाग्नुपर्छ मेरो बनाउनेको, मिठाई बनाउनेको काम। कहाँ उतापट्टि गयो त, यहाँ बिचमा राखिदिनु न।
यहाँ।
हजुर, अनुहारै देखेन त अलिक। अँ भयो भयो। सो फ्रेन्ड्स, मैले चाहिँ अघि भनेको यो पुली, यो मिठाई हजुर ठुल्ठुलै बनाएको, कहिले बनाइरहनु, अल्छी पो लाग्यो।
ठुल्ठुलो बनाएको, ठुल्ठुलो भयो। ए अँ, ए।
यसरी त्यो मैदा र चामलको पिठोलाई यसरी मुसेको क्या,
त्यो मिठाई कस्तो?
अलि लाउँदैछु, यो भित्र यो हाल्यो। तपाईँ त्यो सही आमा दुध बसाइदिँदै गर्नु त, त्यही त दुध उमालिदिँदै गर्नु नि, बसाइदिँदै गर्नु नि। यो बल्सहरू चाहिँ हामीले दुधमा चाहिँ दुधलाई पुरा उमालिकन कस्तो भन्छ गाढा बनाउनुपर्छ, त्यसलाई मोटा बनाउनुपर्छ। अझै मान्छेहरूले त एक्स्ट्रा क्रिम पनि एड गर्छ होइन, तर हामी चाहिँ एक्स्ट्रा क्रिम एड गर्दैन, त्यस्तो गर्नुपर्छ। त्यहाँदेखि चाहिँ जब दामी उम्रिन्छ त्यो दुध उमाल्दाखेरि चाहिँ यो अघि मैले जुन चाहिँ ग्रेट गरेको के अरे खेजुरको गुड थियो, हौ त्यो लाएर उमाल्नुपर्छ। यो भित्रको फिलिङ्स चाहिँ कम्ती छ कि, त्यही कारण अलिअलि लाउँदैछु म। मोमोमा जस्तो फिलिङ्स हाल्छ नि हामीले किमा, त्यस्तै यसमा चाहिँ यो गुलियो। अघि छिटै अलिक बनाउनु पाएको भए त साथीहरूलाई पठाउँदा पनि हुन्थ्यो नि, भ्याएन त। चाहिँ हो, यसलाई चाहिँ पुली भन्छ होइन। अघिको जुन चाहिँ पिठो थियो त्यसलाई त्यसको भित्र त्यो नरिवलको उयो फिलिङ्स गरेर यस्तो बनाएको छु मैले। अब चाहिँ बेला आयो यसलाई लगाउने दुधमा। हाम्रो आमाले चाहिँ हेर्नुहुँदैछ पासाङ मोक्तानको भ्लग। हजुर अँ लास्टमा लाउँछु। अब यो दुध चाहिँ बाक्लो भइसकेको छ गाइस, भाउजूलाई मैले सोधेँ, अब यस 5 मिनटको लागि मात्रै उमाल्नु अरे यो लगाएर। फ्रेन्ड्स, त्यसो यहाँ अहिले चाहिँ देख्नुहुँदैछ त्यो उयो बनाएको गोलो गोलो उयोहरू, चेप्टो चेप्टो यिनीहरू लामो लामो यो उयोहरू पुलीहरू मैले यहाँभित्र हालिसकेको छु दुधमा। 20वटा भएको रहेछ। 20वटामा चाहिँ दुईवटा चाहिँ धोका छ, मतलब दुईवटामा चाहिँ छैन भित्रको फिलिङ्स। कसको भाग्यमा पर्नेछ त्यो। अन्त यहाँ आमालाई चाहिँ हेर्नु नि, लुगा उठाएर ल्याएर पटाउनु बिर्स्यो कि के हो। आमा पुरा बसेर पासाङ मोक्तानको, आमा पासाङ मोक्तानको पुरा भ्लग हेर्नु भएको छ आमाले नि। मेरो साथी पनि पुगिसक्यो अरे घर। मलाई अहिले भर्खर उसले कल गरेर भन्यो कि उसलाई जुन चाहिँ गिफ्ट दिएको थियो होइन मैले, उसलाई चाहिँ एउटा क्युट ब्याग, मलाई थाहा थियो उसले मन पराउँछ नै होला भनेर। अन्त एक्सपेक्टेडली उसले फेरि मन परायो त्यो मेरो गिफ्ट। अन्त पुरा उसलाई खुसी लाग्यो अरे यहाँ आएर। अन्त ऊ पुग्यो घर। अन्त यहाँ हेर्नुहोस् कस्तो मजाले बोइल हुँदैछ पुली। अहिले एकछिन यसको फिनिसिङ लुक दिन्छु ल। यसमा लास्टमा चाहिँ लाउने छु म इलायचीको दाना। फ्रेन्ड्स, यहाँ चाहिँ मैले लगाइसकेँ। यो कालो कालो देख्ने चाहिँ हो इलायचीको दाना, अलिअलि कुच्याएर। अन्त यो चाहिँ मजाले उम्लिँदैछ, 5 मिनटको लागि उमाल्नु अरे। अन्त भइहाल्छ अरे हाम्रो पुली रेडी। गाइज, यो दुईजनाले चाहिँ हेर्नु त, यहाँ भित्र बसेर के गर्दो रहेछ हेर्नु त, हेर्नु त यिनीहरू दुईजनालाई। यसको लागि यति चिच्याएको मलाई बोलाएको बाबा रे। ए, सक्स भिजेन? अहिले नि, अहिले चिसो लागेन भनेर भिजोस् भनेको नि त। छैन? श्रेयलाई अहिले खान्छ होइन, म रातो चिया बनाइ नै खान्छु अब। गाइस, आजको दिन चाहिँ यसरी बित्यो। यो भ्लग पनि अब यतिमै एन्ड गर्छु म। यिनीहरू श्रेय चाहिँ पुरा इन्जोय गर्दैछ आज होइन। यसलाई यस्तो लाग्दैछ कि जस्तो आज चाहिँ यसको के हो आमा, उयो के अरे, आजादी पाएको जस्तै भइरहेछ, किनकि अहिले यहाँ आमा बाबा छैन त्योसँग, त्यही कारण जा मेरो। हुन्छ गाइज, यो भ्लग म यतिमै एन्ड गर्दैछु। अनि होप सो तपाईँहरूले इन्जोय गर्नुभयो होला म सँगसँगै मेरो यो भ्लग। मेरो भ्लग्सहरू राम्रो लाग्यो भने please do subscribe, like, share अनि कमेन्ट पनि गर्नु सक्नुहुनेछ। Bye, take care, thank you for watching. भेट्ने गर्छु है नेक्स्ट भ्लगमा। गाइज, अहिले चाहिँ बज्दैछ 7:30 बेलुकाको होइन। अन्त यहाँ मैले बनाएको छु आमा र मेरो लागि रातो चिया, भर्ती भर्ती भएछ। त यो दुई भाइ चाहिँ यहाँ खेलिरहेको छन्। श्रेय चाहिँ के भएको कोनि, कपाल भिजाएर हेर्नु त के गर्दैछ यहाँ। अन्त यहाँ चाहिँ यो एक दुईवटा सेलरोटी थियो होइन, बिग्रिनु आँट्यो भनेर हामी म र आमा चाहिँ यो खाँदैछु। अन्त यो अघि पुली बनाएको चाहिँ अलिक गरम गरिदिँदैछु, तताउँदैछु। यो दुई भाइहरूले खाने अरे, अन्त हामी पनि खाने। अब यिनीहरूकोबाटै फिडब्याक लिएर भन्छु तपाईँहरूलाई। यो दुईजनाहरूलाई दिएको मैले, कस्तो भएको छ मैले बनाएको? Thank you. श्रेयले पनि खाँदैछ? ओ my God, मम्मीले बनाएको मन परेन अरे, यो बनाएको मैले बनाएको क्ले जस्तै थियो मम्मीको। श्रेयले भाउजूले बनाएको खाएको थिएन होइन, यो मैले बनाएको चाहिँ खाएँ, राम्रो लाग्यो अरे। आमा चाहिँ फेरि नि वात्तबाट हेरेको हेरेको हुनु। यहाँनिर चिया र यस्तो यहाँ पर्खिरहेको छु होइन, छैन।